करिम भन्छ।
ईद मुबारक तमुरमा नि धेरै धेरै ईद मुबारक। हाम्रो चाहिँ दोस्रो भेट अबुधाबी। अघि 5 मिनट अगाडिको शेखहरू अहिले रेडी भएर पेट्रोल हाल्न जाँदै। गाह्रो अप्ठ्यारो साह्रो पिरो सबै।
तर आज ड्युटी निकै मिठो छ जस्तो छ।
ईदको नमाज पछि चाहिँ हामी टक्क अब कोठातिर रवाना हुँदैछौँ। हेलो एभ्रिवान, अस्सलाम वालेकुम। सबैजना सन्चै हुनुहुन्छ होला अनि म पनि सन्चै छु। आफ्टर लङ टाइम फेरि पनि अब ईद स्पेसल एउटा भ्लग बनाउने सोचिरहेको छु। अब बनाउँछु पनि सायद अब सिटीतिर केटाहरूनिर गएर टक्क। अब मैले चाहिँ मेरो सामान चाहिँ ड्याङ्ग प्याक गरिसकेँ। अब म चाहिँ यहाँबाट सिटीतर्फ जान्छु। अब सिटीमा चाहिँ को को भेट हुन्छ ईदको लागि, अब गाउँतिरको त्यो सबै कुरा देखाउँछु। म टक्क यहाँबाट रेडी भएर सिटीतर्फ जाँदै अब सर ल भाइ, भाइजी चाहिँ यहाँ खाना खाँदैछ, तै पनि ल ईद मुबारक। ए दुध उन्डा अन्डा ढुक्क ढुक्क ल दियो नि त एकचोटि।
ल ईद मुबारक।
ल म चाहिँ यहाँबाट अब ड्याङ हराउनु। ओके, ईद मुबारक।
ओ ईद मुबारक भाई, जा रहा किधर?
सिटी जा रहा हूँ यार, जाएगा हमारे साथ?
सही है यार। नहीं नहीं, thank you भाई।
ओके ओके। अब हम इधर से गंगा भाई ब्लॉग में आएंगे।
ओके भाई,
हाँ, आप भी कोई मुश्किल है या नहीं है?
ओके। हाँ
मुश्किल है ब्लॉग में आने के लिए? बता दो फैंस को सबको ईद मुबारक।
क्यों? नहीं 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 नहीं, मुश्किल नहीं है ना।
ईद मुबारक दो फिर सबको।
ईद मुबारक भाई सबका।
हाँ, ये हमारा रूम का सुपरवाइजर है, सबको पता है।
नहीं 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 नहीं, सुपरवाइजर बनने के बाद आपको पहला उठाएगा, मुश्किल नहीं है।
ये हमारा ओके।
उठाएगा नहीं है, उठाएगा।
इतना भी जुल्म किया है मैंने।
सही है।
हाँ ओके। हाँ फैजल, अस्सलाम वालेकुम, ईद मुबारक।
खुश मुबारक, कैसे है? ठीक ठाक।
ठीक ठाक अल्हम्दुलिल्लाह।
ईद मुबारक।
कैसे हैं आप?
ठीक ठाक है, मुश्किल नहीं।
आप भी हमारे ब्लॉग में आ रहे हैं? ओके, मैं चला। अब ट्याक्क म चाहिँ यहाँबाट सिटीको तर्फ। यो लेबोटल क्याम्प चाहिँ मैले पहिलाको भ्लगमा पनि देखाएको छु, अब अहिले पनि अलिअलि चिसो चिसो यसो देखाउँदै म जान्छु। यो चाहिँ हाम्रो टक्क बस्ने अकोमोडेसन, जस एकदम बबाल छ युएईभरिको, चाइना क्याम्पभरिको, युएई भन्दा नि। चलो चलो ड्याङ्ग यहाँबाट चाहिँ यो लेबोटल क्याम्प छोडेर सब यो आर्ट्स बवाल छ। यो चाहिँ यहाँ चाहिँ पुरा यो सधैँको लागि, सधैँको जस्तै यहाँ पनि अब टक्क एडी एक्सप्रेस लागिरहेको छ। Abu Dhabi, Abu Dhabi sir. अब चाहिँ एक दुईजना बसेपछि गाडी पनि जान्छ अनि अब केटाहरूनिर गएर देखाउँछु एकैचोटि। ड्याङ्ग एडी एक्सप्रेस लाग्ने ठाउँबाट त्यहाँबाट झरेर अब भाइहरूको रुमतिर जाँदै, रुम चाहिँ फेरि यहाँ नजिकै छ, खासै टाढा पनि छैन। चाहिँ केटाहरूको रुममा ड्याङ्ग आइपुग्यो। हेलो, ल रुममा त कोही छैन त, सरप्राइज दिने भनेको झन्। म जब भ्लग बनाउँदा गएर आउँदा नि त्यही दिन रुममा कोही हुँदैन क्या,
अनि के त नि फोन नहान्ने के?
कोही नै आएको थिएन अहिले।
त्यो राम्रो सुतिराखेर
रसुल नि, रसुल।
फोन हान्न पर्छ त नि।
कोही नै आएन। भाइ अस्सलाम वालेकुम।
वालेकुम सलाम सञ्जय भाइ।
अल्हम्दुलिल्लाह।
ए एडभान्स ईद मुबारक है।
क्या है, ईद मुबारक। वालेकुम अस्सलाम। क्या है अफजल भाइ खबर?
लगेर दुश्मन
हामीहरू चाहिँ टक्क लाएर बकर ईदको लागि गाउँको दाजुभाइहरू युएमा भेट भएको होइन। अनि दाइलाई चाहिँ अघि नैबाट वेट गर्दै थियौँ, अहिले चाहिँ ड्याङ दाइ पनि आइपुग्नु भयो।
बल्ल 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 तल आइयो पुग्यो, अब रमाइलो हुन्छ। यस्तै छ हाम्रो पारा।
अब जे होस् ईदमा सँगै भइएन, तर बकर ईदमा चाहिँ सँगै हुने। ड्याङ उहाँ टक्क लाएर मै होइन, जुन दिन चाहिँ भ्लग बनाएर आउँदा गरेर आएँ सट्टीमा यहाँ होइन, रुममा कोही हुँदैन। आज पनि कोही थिएन, राम्रो एकदम झ्याप भएर सुतिरहेको होइन राम्रो। तिमी यही पाराको भ्लगमा आउँछौ अब है, तिम्रो यो सुताइ लास्ट मन पऱ्यो यार।
देखे अन्त फाइनल दिया गएन।
टक्क ईदको अघिल्लो दिन दाजुभाइहरू चाहिँ भोलि ईदको नमाजसँगै पढ्ने भनेर चाहिँ अहिले चाहिँ चिया गफसँगै प्लान चलिरहेको छ, कहाँ गएर पढ्ने, को को भेट्ने, के कस्तो हुन्छ भनेर। यसमा चाहिँ मेन इमामतीमा हाम्रो राम्रो छन्। ओके राम्रो
अब भोलि ड्युटीमा हुन्छ रामु दाईको त्यही फरक छ।
राम्रोको चाहिँ 24 घन्टामा 26 घन्टा बस्ने।
वालेकुम सलाम।
अस्सलाम वालेकुम।
वालेकुम सलाम वरहमतुल्लाहि वबरकातुहू। के राजा?
ठिकै अल्हम्दुलिल्लाह, ईद मुबारक।
ठिकै?
हामी कति महिनापछि भेट भयो अरे?
ल ईद मुबारक दादा। आज 3.5 महिना भयो यार।
3.5 महिनापछि भेटेछ क्या।
3.5 महिना।
अस्सलाम वालेकुम,
ए साल खबर? के राजा? ओहो यार ए भेट्ने
ईद मुबारक मामा। के आयो खबर?
अल्हम्दुलिल्लाह।
भेट्ने भेट्ने। के आयो?
बहुत खुसी लाग्यो दाइ भेटेर। अस्ति नै बढी हो क्या भेट्ने भेट्ने आएँ भेट्नु नै नपाउने, क्या नमिल्ने क्या नमिल्ने। अस्सलाम वालेकुम, सबैजना सन्चै हुनुहुन्छ होला अनि म पनि सन्चै छु। आज ईदको स्पेसल दिन, केटाहरूसँग रुममा हिजो बेलुका आएको थिएँ उता क्याम्पबाट। टक्क अहिले चाहिँ यहाँ ईदको लागि रेडी हुने भनेर सबजनालाई उठाल्दैछौँ। यता असफाक अली भाइ छिटो उठ्नु पऱ्यो। यता हाम्रो मन्जुल दाई सिनियर बोस, ग्रुपको सिनियर बोसको पनि एकदम उठेर अब दमदयार रेडी हुने अवस्थामा। असो भाइ
जी ल, अस्सलाम वालेकुम, ईद मुबारक।
यता करिम भाइ पनि यहाँ ईद मुबारकको लागि रेडी हुँदैछ।
अस्सलाम ईद मुबारक है।
यता चाहिँ अब ढुवामा सुतिरहेको छ। अब केटाहरू 5-10 मिनटमा रेडी भएर मस्जिदतर्फ जाने। टक्क जे होस् लगभगै कतिमा भन्दाखेरि 18 महिनापछि चाहिँ सँगै अब दुईवटा ईद तिनवटा ईदमा होइन, 3-4वटा ईदमा चाहिँ बल्ल ग्रुपमा चाहिँ नमाज पढ्न पाइयो भनौँ न आफ्नै गाउँतिरको दाजुभाइसँग। अब हेरौँ अब मस्जिदतिरको यताउता बाहिरको देखाउँछु। अहिलेको लागि यो चाँडै उठ ढिलो आउँदै।
अनि पागल अलि जान लाग्छ कि ढिलो हुन्छ, अहिले आएर गर्छु।
मै देखिया के नाङ्गै हो।
केही भन्नु ढुक्क। यो अब हामीहरू चाहिँ ईदकै लागि रेडी हो त्यहीँ है सबैजना दाजुभाइहरू। टक्क लगभग अब मस्जिदतर्फ रवाना हुने कार्यक्रम, रेडी हुने कार्यक्रम हुँदै है। ल टोपी त कहाँ हेर्छ। ल हाम्रो भाइहरू चाहिँ टक्क अरबिक बनेर निस्किँदै यता, रसुलजीको चाहिँ अब लोकेसन अर्कै परेर चाहिँ हामीसँग चाहिँ सँगै नहुने भयौँ। यता कोही अरबी, कोही मधेसी, कोही पाकिस्तानी सब बन्दैछौँ। अहिले चाहिँ हामी रुमबाट ट्याक्क लाएर निस्किँदैछौँ। करिम भाइ
हजुर हेर्नु
हाम्रो भान्जा पनि निस्किसक्नु भएको छ। ईद मुबारक ब्रदर यार। टक्क ईदको नमाजको लागि हामी मस्जिदतर्फ जाँदै सुबे सुबे। यता हाम्रो मन्जुल दाई, यता असफाक बेटा, केटीहरू रुम
वालेकुम, ईद मुबारक। आज हम चाहिँ अब परदेशकै ठाउँमा पनि आफ्ना दाजुभाइहरू टक्क भेटघाट भएर ईदका नमाजको लागि हम सफरमा जाँदै है होइन।
यता स्यान्दै बेटा।
के गर्नु जाँदै?
यस्तै हो, सबजनाको नि ईद मुबारक मेरो तर्फबाट।
विदेशका चाहिँ पहिला बकरिद होइन भाइ।
पहिला
केटीहरू चाहिँ मेन कहाँ हो यार, रुम पनि यहाँ हो, निस्किनै 1 घन्टा लाउने भयो यति दूर त यार। यहाँ चाहिँ जे होस् ककै टाइममा नै एकदमै जमात हो त, अनि त्यही भएर चाहिँ
5:50मा स्टार्ट।
अनि ड्याङ्ग त्यही भएर चाहिँ खासै 10-15 मिनट अगाडि जाँदाखेरि पनि धेरै बेर बिते जस्तो चाहिँ लाग्दैन होइन त।
सबजना चाहिँ ईदको लागि रवाना हुँदै ट्याक्क।
حياتي وفي صلاتي بدعى أصلي وراه. من مكة حبيبي نوره سطع المدينة، من صلى صلاته وتحلى بصفاته، يا بخت اللي في ظله ماشي يشفع له في مماته.
الله أكبر. الحمد لله رب العالمين الرحمن الرحيم مالك يوم الدين إياك نعبد وإياك نستعين اهدنا الله أكبر.
محمد نبينا بنوره هدينا، من مكة حبيبي نوره سطع المدينة، صلى صلاته وتحلى بصفاته، يا بخت اللي في ظله ماشي يشفع له في مماته. محمد نبينا بنوره هدينا،
من مكة حبيبي نوره سطع المدينة،
صلى صلاته وتحلى بصفاته، يا بخت اللي في ظله.
السلام عليكم ورحمة الله. السلام عليكم ورحمة الله.
अब चाहिँ हामी ईदको नमाज पढेर सकिएपछि निस्किँदैछौँ बाहिरतिर। ट्याक्क भर्खरै नमाज पुरा भयो। अब केटाहरू यहाँ भेट हुँदैछ। भान्जा तँ हान त भ्लग लियो दाइ अन्त। ईद मुबारक। यो भ्लग चाहिँ तँ हान। त्यो सब आफ्नै ठाउँको केटाहरू भएपछि यति हो भने। ईद मुबारक। हाम्रो शेख असरफ भाइ, ईद मुबारक।
सो गाइज, हाम्रो चाहिँ यहाँ टक्क ईद भ्याएर चाहिँ हामी यहाँ ट्याक्क बाहिर निस्किँदै हो। यहाँ हाम्रो असरफ सर, मन्जुल दाई, अनि यहाँ यता हाम्रो मामा करिम सर, अफजल, असफाक, अनि यहाँ हाम्रो वाटर समाउन मामा बोलाउनु।
सीमाइले राखेर होइन। अस्सलाम वालेकुम।
वालेकुम सलाम
ईद मुबारक। अब आज 2026 का ईद उल अधा की नमाज अदा गरेपछि चाहिँ आफ्नै गाउँठाउँका दाजुभाइहरू टक्क अब ईदको नमाज पढेर जस पहिलाको ईदमा के हुन्थ्यो, नमाज पढेपछि ईद सकिन्थ्यो। जस अहिले चाहिँ नमाज पढेपछि पनि गले मिल्नुको लागि पनि आफ्नै दाजुभाइ
गले मिल्नुको लागि सब हाजिर है यहाँ। ड्युटी जान ढिला हुने भयो कि?
केटीहरूले जस नमाजसँगै पढ्यो भने यो ड्युटी जाने है यिनीहरू दुईजना चाहिँ, हाम्रो चाहिँ अब छुट्टी नै है। जस अल्हम्दुलिल्लाह बहुत खुसी लागिरहेको सबै केटीहरूसित सँगै भएर। यहाँ चाहिँ बाहिर निस्कनुको लागि लाइन लागिरहेको थिएँ। ईदको नमाजपछि चाहिँ हामी टक्क अब कोठातिर रवाना हुँदैछौँ। यो चाहिँ मस्जिद बाहिरको नजारा, सबैजना।
करिम भन्छ।
भिडियो है।
ट्याक्क हाम्रो चाहिँ यहाँ फोटोसोटोको कार्यक्रम सकिएर चाहिँ अब हामी रुमतिर रवाना हुँदैछौँ। जे होस् अलिअलि फोटो खिचे, म त्यो फोटो पनि हाल्छु ट्याक्क, सबैले हेर्नु होला, रमाइलो गरिदिनु होला। अब चिया यहाँ त एक राम्रो चिया आएको थिएन क्या? कहाँ
बस्ने ठाउँै हुँदैन फेरि। यहाँ त बनाखा देखाएन कुर्सी हालेर, पुरै कुर्सी हालेर त्यहाँ बस्नलाई।
के कहाँ
ठेला ठेलामा
त्यहाँ पाइन्छ ठेलामा।
रुममा गइहाल्नै पर्ने। अब हामीहरू टोलीमा चाहिँ खासै त्यस्तो छैन, त्यही भएर बाहिर एकछिन। दाइ यार केही त कहिदिन यार भ्लगमा यार, खोइ आज त करिम ब्रो भन त तिमी।
म अहिले भनौँ।
तिमीले सुन, मेरो च्यानल सब्सक्राइब गरेछौ गरेको छैनौ?
मैले युट्युबै चलाएँ, युट्युब
जे यार यस्तो तिमी कुन दुनियाँमा छौ यार अहिले आएर?
यो भ्लगमा देखाउन फाइदै भएन।
भयो अब तिम्रो अब यहाँ आउँदैन मेरो भ्लगमा। तिमी
अब नयाँ नकिनी नआउने भनेर नयाँ मोबाइल
सब्सक्राइबै नगर्ने हो भने नयाँ नआउन्जेलसम्म
अब एउटा मोबाइल किनेपछि मात्र युट्युबमा लिएर
सब्सक्राइब गर्ने च्यानल होइन, युट्युब त अर्कोमा पनि चल्छ होला नि।
आज बेलुका ल, अहिले बेलुका होइन, अहिले नै सब्सक्राइब।
ओके ट्याङ्ग सब्सक्राइब हान्नु पऱ्यो तिमीले। नेपालीले आएर ईद मुबारक भन्दाखेरि यस्तो चकित नहुनु यार। अघि हामी सँगै नमाज पढिरहेको थियौँ अनि मेरो भाइ चाहिँ अब गाडीको प्रतीक्षामा चट्ट।
मेरो भेप देखाउ।
अघि 5 मिनट अगाडिको सेखहरू अहिले रेडी भएर पेट्रोल हाल्न जाँदै। गाह्रो अप्ठ्यारो साह्रो पिरो सबै।
तर आज ड्युटी हुनेको निकै छ जस्तो छ।
टक्क भान्जा ल राम्रोसित जा भाइ। ल शेख भाइ, 5 मिनट अगाडिको शेख भाइ।
8 to 4 आज 5 घन्टा त सुतिँदै दिउँसो आज।
अस्सलाम वालेकुम। ईद मुबारक तमको पनि धेरै धेरै ईद मुबारक। हाम्रो चाहिँ दोस्रो भेट अबुधाबीमा। ईद मुबारक मामा।
ईद मुबारक।
टक्क हामी चाहिँ अब ईदका नमाज पढ्यो बिहान, अनि त्यहाँ पढ्यौँ। त्यहाँपछि चाहिँ हामी दिउँसो एकछिन रुममा रेस्ट गरेर यसो खानासाना खाइयो। अहिले चाहिँ रसुल ब्रोसँग चाहिँ हामी यो कहाँ गरे सादिया होइन,
साथी लुब्रे आइल्यान्ड।
यहाँ आइएको छ। अब एकछिन यसो यतातिर हेरिन्छ, तर अहिले चाहिँ अब टाइम पनि अलमोस्ट धेरै नै भइसकिसकेको छ। ड्याङ्ग घुम्नको लागि त्यति टाइम नभए पनि अब एकछिन भए पनि फ्रेस भइन्छ भनेर आइयो। अब सर यो चाहिँ यसो नजारा ड्याङ्ग एक दुईवटा फोटोसोटो हानिन्छ अनि फेरि यहाँबाट पनि निस्किने कार्यक्रम हुन्छ।
70 दिरमको जुत्ता यो हो भाइ, जुत्ता भन्छ। 70। एउटा नाइकको लोगो भएको जुत्ता किन्छ।
बेटा कस्तो लागिरहेको छ त टक्क अब आज ईदको स्पेसल यसरी घुम्न आउँदाखेरि?
ल अब आज ईदको छुट्टीमा चाहिँ हामी तीन दाजुभाइ चाहिँ ट्याक्क यो सादियातको
के अरे ठाउँ
लुब्रे आइल्यान्डमा आइयो। एकदम रमाइलो भइरहेछ। अलि टाइमले चाहिँ हामीलाई अलि घात हान्यो, अलिकता ढिलो निस्कियो हामी चाहिँ रुमबाट। त्यही भएर अलि फोटो राम्रो नआए पनि भिडियो चाहिँ बवाल आइरहेछ है त।
टक्क सबले यो हेरेर चाहिँ यो चाहिँ अब जे होस् त्यस्तो अहिले कन्टिन्यू चाहिँ भ्लग गर्न पाएको छैन, तैपनि अब जहिले चान्स मिल्छ त्यहीले चाहिँ मैले बनाइरहेको हुन्छु। के गर्ने जे होस् अब खानासाना खाइयो, अब भाइहरूलाई पनि भेटियो, टक्क ईद पनि रमाइलोसँग मनाइयो। अब चाहिँ मेरो चाहिँ भोलि ड्युटी छ, त्यसैले चाहिँ अब म यहाँबाट निस्किन लागेको रुमबाट। ल रसुल ब्रो, ल धेरै खुसी लाग्यो यार, अब ईदमा सँगै दाजुभाइहरू नमाज पढ्नु पाउँथ्यो होइन, घुमियो पनि।
घुमियो पनि है, बसियो पनि, मिठो नमिठो खाइयो।
ओके छिटै भेट्नु पर्दैन ल है त।
ल छोड्दाखेरि सधैँको त्यस्तै नरमाइलो हो काका, होइन त?
ओके बेटा, ल ल
छिटै भेटौँला इन्शाल्लाह।
ल भान्जा है, आफ्ना ख्याल र असरफ भाइ, ल भाइ असरफ भाइ, भाइ मै गएँ यार है, ओ मै गएँ भाइ है, म चा हाँ तम कति बेला उठ्थ्यो। ल सबको ल ईद मुबारक दे त बेटा, ईद मुबारक।